कमल अलिक लग्न
गाह्रो हुन्छ काट्नु त, ढिलामा गाड्दै नै काट्दै।
है।
हजुर।
दिनुभयो त सबै।
अन्त म त भर्खर सिक्दैछु, यस्तो रहेछ उसो भन्ने नि।
ए यो
त्यहाँबाट बसी।
हजुर, यस्तो छ, 5 बजे सकौँ, त्यसपछि बाँकी त हामी सधैँ छौँ।
फोटो मात्रै खिच्न आउनु आजको।
ल भन्नुहोस् न,
नमस्कार, मेरो नाम सबिना केसी, मेरो घर चाहिँ सिस्ने गाउँपालिका वडा नम्बर 6 रुकुमकोटमै पर्छ। म चाहिँ यहाँको स्थानीय हो। अनि आज पोहोर साल गत वर्षभन्दा योचोटि चाहिँ धेरै परिवर्तन चाहिँ भएको छ। यो जरा निकालिसकेपछि वर्षै साल निकालेपछि सकिन्छ भन्छन्, तर त्यो चाहिँ अनुभव भएको छैन। पोहोर साल जति निकाले त्योभन्दा कम निक्ले पनि तर निक्लिन चाहिँ छोडेका छैनन्। तर खै वायु क्लाइमेट चेन्जको कारणले हो कि के हो अब त्यो त थाहा भएन, तर पानी पोहोर सालको भन्दा चाहिँ योचोटि चाहिँ तातो छ।
आज कति पैसाको बेच्नुभयो?
अनि आज चाहिँ 5-6 हजारको जति बेच्यो होला।
यसमा त सिजनमा चाहिँ राम्रै।
सिजनमा चाहिँ राम्रै आम्दानी गर्न सकिन्छ भनौँ।
फोटो होइन, मैले भिडियो खिच्दैछु।
हेलो
है।
हेलो
के नयाँ मान्छेको के?
हेलो।
मेरो नाउँ सबिना साई हमाल हो। हामी यहीँ पहिले सानो बच्चादेखि नै हामी पानी खेल्ने अनि सबै गरे हामी यहीँ नै बच्चा पहिला झन् हामीले यहीँकै पानी खान्थ्यौँ। अहिले मात्रै अब खाने फोहोर धेरै फोहोर भएको कारणले अब पहिला अन्त निकायबाट पानी नै आन्न थियो। अहिले ठाउँ ठाउँ नि विकास हुँदै गइसकेपछि अब निकायबाट ठाउँ ठाउँबाट पानी आइसकेपछि यो पानी खानेमा प्रयोग गर्दैनौँ।
ल्याउ।
अब हामीले त सानो साना नुहाउने खाने सबै यहीँकै प्रयोग गर्थ्यौँ। अहिले त्यस्तो प्रयोग छैन पानीको।
यो पानी त चिल्लाउँछ साँझ के जर्किनु पानी आयो भने त
त भइगयो फेरि अचार खाना हो त।
त्यही अचार बनाउने, चाना बनाउने, ठाउँ ठाउँ नासोहरू लग्ने, उहरू के कोसेलीहरू लग्ने अनि त्यो रोग जन्डिस रोग उपचार हुन्छ भनिकन सबै प्रायः अस्पतालमा हस्पिटलहरूमा नगइकन पनि यहीँ नै यसले सन्चो गराउँछ भनिकन जन्डिस प्रायःले जन्डिसकै लागि खोजी गर्नुहुन्छ।
पखाला अलिअलि अहिले थिएँ लाग्छ।
मेरो नाम स्मृति मल्ल। आज कमल छोर्ने भन्ने कुरा चलिरहेको थियो र हामी पनि कार्न आएको थियौँ। अनि मेरो बुढा चाहिँ घरमै हुनुहुन्छ, तर अरू लोग्ने मान्छेहरू पनि यहाँ कारिराख्नु भएको थियो। अनि लोग्ने मान्छेहरूभन्दा हामी महिलाहरू पनि के कम र भनेर हामी पनि कार्न आयौँ। आइसकेपछि अब यति नै हो हामीले कार्यौँ। अब यही कमलबाट केही आम्दानी हुन्छ यो पूर्वी रुकुम जनताहरूलाई आय स्रोत चाहिँ कमलबाट राम्रै छ।
आज कति पैसाको बेच्नुभयो?
आज चाहिँ अब फर्स्टचोटि हो, म चाहिँ कार्न आएको।
मैले फर्स्टचोटि बेचेँ।
गत साल चाहिँ मैले कारेन, यो फर्स्टचोटि आएको। 4500सम्मको चाहिँ कार्न सफल भएँ।